चिनियाँ राष्ट्रपति सि जिनपिङ भोलि मात्र नेपाल आउँदै हुनुहुन्छ। यसै विषयमा हामी तपाईलाई सि जिनपिङ बारे केही जानकारीहरू प्रदान गर्न गइरहेका छौँ। चिनिया विश्वकै एक शक्तिशाली राष्ट्र चीनको राष्ट्रपति सि जिनपिङसँग रिलेटेड केही अनौठो तथ्यहरू रहेका छन्। आज हामी तपाईलाई सि जिनपिङले कस्ता कस्ता विमानहरू चढ्छन् त यसबारेमा थोरै जानकारी दिन गइरहेका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। चिनिया राष्ट्रपति सि जिनपिङ आउँदो हप्ता एयर चाइनाको प्रेसिडेन्टल जेट विमान बोइङ 747-400 मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लने कार्यक्रम रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा चिनिया राष्ट्रपति सि जिनपिङ नेपाल भ्रमणमा आउन लाग्नु भएको हो। राष्ट्रपति भण्डारी चिनिया समकक्षी सीको निमन्त्रणामा 9 दिने राजकीय भ्रमणका लागि गएको वैशाख 11मा चीन जानुभएको थियो। त्यही अवसरमा राष्ट्रपति भण्डारीले चिनिया राष्ट्रपति सीलाई नेपाल भ्रमणको निम्ता दिनुभएको थियो। चिनिया राष्ट्रपति सि जिनपिङको नेपाल भ्रमण तयारी स्वरूप गएको असोज 15 गते चिनिया विशेष विमान नेपाल आएर फर्किएको थियो। त्यो जहाजमा पाइलट बाहेक अरू कोही पनि थिएनन्। त्यो जहाज त्रिभुवन विमानस्थलको रनवे, पार्किङ र भिभिआइपीको सुरक्षा अवस्थाको बारेमा बुझ्न आएको थियो। विशेष जहाज काठमाडौँ आएर 1.5 घण्टापछि फर्किएको थियो। विशेष गरी विश्वका शक्तिशाली राष्ट्रका प्रमुखहरू विदेश भ्रमणमा जाँदा उच्च सुविधायुक्त विमानको प्रयोग गर्छन्। चिनिया राष्ट्रपति सि जिनपिङले प्रयोग गर्ने विमान कस्तो छ त? यसबारेमा थोरै जानकारी दिन गइरहेका छौँ। राष्ट्रपति सीका समकक्षीहरूको विभिन्न वैकल्पिक विमान भए पनि चिनिया कम्युनिस्ट पार्टीका महासचिव सि जिनपिङसँग भने आफ्नो छुट्टै निजी विमान छैन। गणतान्त्रिक चीनका नेता सीले आफ्नो सरकारी भ्रमण र व्यापार यात्राका लागि एयर चाइनाको बोइङ 747-400 दुईवटा विमान प्रयोग गर्दै आइरहनु भएको छ। निर्माणको समयमा एउटा विमानको मूल्य करिब 250 मिलियन डलर परेको थियो। यी दुईटै विमान एयर चाइनाले नियमित यात्रु उडानको लागि प्रयोग गर्दै आइरहेको छ। यद्यपि राष्ट्रपति सीले आफ्नो आगामी विदेश यात्राको योजना बनाएपछि ती विमानहरूको सतर्कतापूर्वक जाँच गरिन्छ, जसको लागि कैयौँ हप्ता लाग्न सक्छ। ती विमान जाँचपछि मर्मतका लागि लगिन्छ र त्यो क्रममा केही विशेष सिट खाली गरेर एक विशाल बैठक कक्ष, एक शयन कक्ष र कार्यालयमा बदलिन्छ। विमानको मर्मत चलिरहँदा केही विशेष गतिविधिको बारेमा पनि थाहा दिइँदैन। राष्ट्रपति सि जिनपिङ विदेश भ्रमणबाट स्वदेश फर्किसकेपछि ती विमान एयर चाइनालाई दिइन्छ र फेरि नियमित यात्रु उडानका लागि प्रयोग गरिन्छ। सि जिनपिङ चढ्ने विमानको आन्तरिक बनावट कस्तो छ त? राष्ट्रपति सीले विमान बोइङ 747-400 परिवर्तन गर्ने क्रममा खिचिएका केही सीमित फोटोबाट विमानको आन्तरिक बनावटका बारेमा थाहा पाउन सकिन्छ। विशेष गरी कजाकस्तानका राष्ट्रपति नुरसुल्तान नजरबायेभसँग राष्ट्रपति सी बीचको वार्ताका क्रममा। केही स्रोतका रिपोर्टको अनुसार राष्ट्रपति सीको विमानको आन्तरिक बनावट भव्य र शानदार छ। जनगणतान्त्रिक चीनका राष्ट्रपतिले किन आफ्नो स्थायी विमान लिएनन् त? यो प्रश्न सी जिनपिङका पूर्व अधिकारी जियाङ जेमिनले उठाइसकेका छन्। नयाँ खरिद गरिएका विमानहरू जुन रुसी र अमेरिकी राष्ट्र प्रमुख विमान अनुरूप छन्, ती विमानहरू मर्मतका लागि अमेरिकाको सान एन्टोनियो एयरपोर्ट पठाइन्छ। यद्यपि चिनिया नेताहरूले मर्मत भइसकेको विमान कहिल्यै प्रयोग गरेनन्। अमेरिकन प्रेसका अनुसार हवाईजहाज आगमनको समयमा पीआरसीका राष्ट्रिय सुरक्षा प्रणालीका सदस्यहरूले क्याबिनमा कैयौँ शून्य उपकरणहरू फेला पारे। चीनको विदेश मन्त्रालयको प्रेस सेवाले केही महिनापछि टिप्पणी गर्दै जासुसी उद्देश्यको आवश्यकता चाहिएको छैन भनेको थियो। चिनिया राष्ट्रपति चढेर आउने जेट विमानलाई धकेल्ने उपकरण नहुँदा उत्तरतर्फ फर्काएर राख्ने योजना रहेको अधिकारीहरूले बताएका छन्। हामीले यो खबर उज्यालो अनलाइनबाट लिएका हौँ। तपाईहरूलाई कस्तो लाग्यो? भिडियो मन परे हामीलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।